सबैजनालाई welcome back to our channel. आज चाहिँ हामी जाँदैछौँ South Australia Kirat Society of South अस्ट्रेलियाको उधौली के उभौली पर्वमा, I don't know के हो आज होइन। र आज let's go and enjoy हाम्रो किराँत सोसाइटी अफ साउथ अस्ट्रेलियाले अर्गनाइज गरेको उधौली कार्यक्रम। हजुर, let's go. ल, as you can hear the voice at behind होइन, अनि यस्तो रमाइलो हुन्छ क्या। Even student, no matter who you are, जति बेला आउँदा नि हुन्छ। ल, यहाँनिर कार्यक्रमहरू पनि रेडी भइसकेको छ। यहाँ मैले चिनेको धेरै दाइहरू यहाँ हुनुहुन्छ। हेलो, नमस्ते। आराम कमलजी, के छ खबर? आराम? हेलो। ल, म यहाँनिर आइपुग्दा चाहिँ एभ्रिथिङ रेडी। ल, यसरी काम हुँदैछ यहाँनिर, प्रोग्राम चाहिँ यसरी चल्दैछ। आराम ओ मेरो भाइ, के छ मेरो भाइ? दाइ नमस्ते दाइ, के छ खबर? भाइ के छ खबर? ठिक छ नि?
Kirat Society of South
subscribe है ब्रोको च्यानलमा।
Thank you है।
सहभागी हुनुभएकोमा अब हामी च्याब्रुङको प्रस्तुति लिएर
के छ सन्चै?
ढिलो आउनु भयो नि तपाईँ यहाँ त।
आएका छौँ।
किन?
नाच्नु
च्याब्रुङ नृत्य किराँत लिम्बू समुदायको
ए ठिकै छ त।
त्यो किन फेस त के हो भने यस्तो बिगार नि त यार, लाइट नमिलेर।
किराँत कल्चरल एसोसिएसन अस्ट्रेलियाको च्याब्रुङ नाचको लागि हामी सबैजना ताली बजाएर जोरदार
लाइट मिलेन कि? ओए मिल्यो है, मिल्यो।
लाइभ उठ्ला तपाईँको क्यामेरा।
welcome गरौँ।
लु दाइ, च्याब्रुङ नाच जाने तिमी?
च्याब्रुङ त आउँदैन नि त यहाँ, यहीँ आएर सिकेको मैले त।
ए ल, ए ओके। यो भाइ हाम्रो के नाच हुँदैछ अहिले?
यो हाम्रो लिम्बूहरूको चाहिँ च्याब्रुङ नाच भन्छ दाइ यसलाई। यो चाहिँ उहाँहरूले च्याब्रुङ बजाउँदै चाहिँ उहाँहरू एकपछि अर्को एउटा सुरुमा केटा बस्छ भने पछि केटी बस्दै लहरे त्यो अनुसारले मिलाएर चाहिँ उहाँहरूले च्याब्रुङ बजाउँदै च्याब्रुङ नाच भन्छ यसलाई दाइ। यही हो हाम्रो लिम्बू कल्चरको।
Thank you भाइ।
नो।
ल अब खाना पनि व्यवस्था छ र खानाको कार्यक्रम पनि यहाँ सबैजनाहरू लाइन लागिसक्नुभयो। यहाँ आउनुभएको सबैजना महानुभावहरू भन्नु पऱ्यो है। सो भनौँ न, यतातिर च्याब्रुङ डान्स सँगसँगै यता खाना पनि हुँदैछ। मेरो भाइ
मेरो दाजु
उधौली, उधौली आज उधौली कि उभौली?
उदाउले होला, उभाउले होला, उभाउले मलाई नि थाहा छैन हौ यहाँ, म आफैलाई थाहा छैन दाजु।
ल ल, भर्खर भर्खर यार रमाइलो हुँदैछ नि।
कस्तो कतिखेर आउनुभयो त हजुर? तपाईँको युट्युबको बिग फ्यान है, बाई the way Roma Samal भन्ने युट्युबमा सब्सक्राइब गरिदिनु होला है।
That's it, thank you.
सहयोग गरिदिनु भयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
ओए यो त कडै होला जस्तो छ त यार।
कडा त गर्नु परिहाल्यो नि।
लु thank you धेरै, thank you. यो त दामी भइदिएर मलाई चाहिँ यहाँ A1बाट रिप्रेजेन्ट गरे भएर चाहिँ आज मेरो यस्तो रूप देखिन पाउनुभयो है हजुर। अब चाहिँ यहाँ केटाहरूले लाइभ दिँदैछ होइन, माथि यो रेडी हुँदैछ। ऊ आमामा रोलिङ पनि कडै हान्यो है केटाले है।
केएसएसएस सोसाइटीबाट सानो नृत्य लिएर आएको छौँ हजुरहरूलाई पस्किनको लागि। र तपाईँहरूलाई यो गीत आउँछ भने हामीलाई साथ दिएर सहयोग गर्नुहोला अनुरोध गर्दछु। धन्यवाद।
राम्रो देखेको। ल अहिले यहाँनिर अगाडि चाहिँ पालम भन्ने कार्यक्रम भइरहेको छ। यो कार्यक्रम चाहिँ कसरी के गरिन्छ भन्नु त अलिकति।
अब यो चाहिँ हाम्रो लिम्बू कम्युनिटीहरूले चाहिँ नाच्ने एउटा यो चाहिँ तपाईँको यो सिङ्गल सिङ्गलहरूले नाचेर आफू आफूलाई मनपर्ने मान्छेलाई चाहिँ तानेर लानु मिल्ने हो। तर अब यहाँ चाहिँ हेर्दाखेरि हाम्रो सिङ्गलभन्दा पनि धेरै यहाँ कपालहरू हुनुहुन्छ जस्तो छ। त्यही हो, रमाइलो कुरा यो चाहिँ अब।
है कर्मैमा यस्तो लेखिएछ है नाम यो बा है खम यो बारो एखो।
आज चाहिँ हामी किराँत सोसाइटी अफ साउथ अस्ट्रेलियाले उधौली र चासोक तङनाम मनाउँदैछौँ। यो चाडपर्व चाहिँ हामी मौसमको अनुसार होइन, अब हामी यो समय नेपालमा हुँदाखेरि चाहिँ अब उधौली अर्थात् अब चराचुरुङ्गीहरू चाहिँ जाडोको कारणले गर्दाखेरि पहाडदेखि तराई झर्ने एउटा फेस्टिभलको रूपमा मनाउँछौँ। साथै लिम्बू समुदायहरूमा चाहिँ यो चाड चासोक तङनाम अथवा न्वागीको रूपमा पनि एकदमै प्रचलित छ। यसमा चाहिँ हामी असार साउनमा लगाएको बालीहरूको भनौँ न बालीहरूको उब्जाउ गरेर चाहिँ धरती आमालाई चाहिँ यसको बारेमा धन्यवाद दिन्छौँ। त्यसै गरी यो प्रथा चाहिँ अब यदि रेलेभेन्ट विदेशमा नभए पनि हामीले आफ्नो कल्चर चाहिँ बचाइराख्नुपर्छ भन्ने हिसाबले आज 19 डिसेम्बरको दिन हामी यो क्रोस क्लब हलमा किराँत सोसाइटी अफ साउथ अस्ट्रेलिया र हामीलाई साथ दिनुहुने अब किराँत कल्चरल इन र भुटनी सोसाइटीहरूको माझमा हामी मनाइरहेको छौँ र प्रोग्राम एकदमै राम्रो हुँदैछ। म आशा गर्छु कि तपाईँहरूले पनि एकदमै इन्जोय गरिरहनु भएको छ।
ल यहाँनिर डान्स गर्ने टोलीहरू पनि रेडी हुँदै हुनुहुन्छ डान्स गर्नको लागि। अब सबैजनाहरू स्टेज चढेर डान्स हेरौँ है त।
फर्स्ट पर्फर्मेन्स यो साँझको लागि हुनेछ मिक्स कल्चरल डान्स पर्फर्मेन्स। लाई स्वागत गरिदेऊ।
मेरो कार्यक्रम अन्तिम अन्तिमतिर आयो अनि अब हामी चाहिँ लन्च डिनर गर्ने बेलामा बसिसकेका छौँ। अनि अब डिनर चाहिँ हाम्रो यसरी रेडी छ। सो अब प्रोभाब्ली यही नै होला एन्ड अफ the vlog. अनि एकदम रमाइलो भयो यहाँनिर, कार्यक्रम एकदम दामी भयो। अब यहाँनिर सबैजना आउनुभयो, स्टुडेन्टहरू नेपालको अथवा नेपाली भाषी जुन ठाउँबाट पनि हेर्दै हुनुहुन्छ, यो भिडियो चाहिँ हजुरहरूको लागि। So everyone, thank you for watching.